सरकारी सेवाबाट अवकाश नियमित प्रक्रिया हो, तर नेपाल प्रहरीको बढुवा र अवकाशमा सन्तुलित कानुनी व्यवस्था नहुँदा सिंगो संरचना प्रभावित हुँदै आएको छ। 30 वर्षे उमेर हदको प्रावधानले एकसाथ सेवा प्रवेश गरेर विशिष्ट तहमा पुगेका प्रहरी अधिकृतहरु सँगै घर जाने व्यवस्था छ। कानुनी त्रुटिकै कारण एकातिर दक्ष जनशक्ति अभाव देखिन्छन् भने अर्कोतिर वृत्ति विकास सम्बन्धी प्रष्ट व्यवस्था नगर्दा सुरक्षा संगठन सधैँ अस्थिरताको शिकार भइरहेको छ।
अबको एक सातापछि नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालसहित 3 एआइजी र 18 डिआइजीले एकसाथ अवकाश पाउँदैछन्। त्यसपछि प्रहरीको नेतृत्व तहमा 8 जना मात्रै डिआइजी बाँकी रहनेछन्। तीमध्ये 7 जनाले प्रदेशको कमान्ड सम्हाल्नुपर्नेछ भने राजधानीमा जम्मा 1 जना मात्रै डिआइजी तहका अधिकृत हुनेछन्। सुरक्षा जस्तो संवेदनशील संगठनमा नेतृत्व तहमा 30 वर्षे सेवा हदले एकैसाथ वरिष्ठहरूले अवकाश पाउने र त्यसपछि नेतृत्वविहीन जस्तो बन्ने अवस्था कानुनी त्रुटिकै कारण सिर्जना भएको हो। त्यति मात्रै होइन, प्रहरी निरीक्षकमा सेवा प्रवेश गरेको अधिकृत एसएसपी हुँदासम्म 26 वर्ष पुरा हुन्छ भने बाँकी 4 वर्षमा आइजिपीसम्म बनेर 3 पद सकेर अवकाश हुने गरेको छ। अहिले प्रहरी सम्बन्धी नयाँ ऐन ल्याउने अन्तिम तयारी भइरहँदा ठूलो जनशक्तिले एकैपटकमा अवकाश पाउँदा हुने क्षति रोक्न सक्नुपर्ने पूर्व अधिकृतको सुझाव छ।
लिडरसिपका 30-35 जना एकैपल्ट जाने, मिड करियरका 100-200 एकैपल्ट जाने, अनि तल्लो लेभलका एकैपल्ट 1000 जना जाने गर्दाखेरि कलेक्टिभ अनुभव कति वर्षको गयो, त्यहाँ राज्यको कति लगानी छ। तपाईँ 30 वर्षमा एउटा भर्खर अब रिटर्न दिन लागेको पोलिसीमा रिटर्न दिने, एक्सपर्टिजमा रिटर्न दिने मानिसहरूलाई रिटायर गर्नु छ, एउटा र मान्छे ल्याउनुहुन्छ, अनि गएको मान्छेलाई पनि 60% भन्दा बढीको सुविधा पेन्सन दिनुहुन्छ, आउने मान्छेलाई नयाँ तलब दिन्छ, राज्यलाई दोहोरो भार भएन।
माघ 28 गते अहिलेको नेतृत्वसहित एउटै ब्याचका दोस्रो वरीयताका समेत सबैले एकैसाथ अवकाश पाउँदैछन्। तर सरकारले भावी नेतृत्व अहिलेसम्म टुङ्गो नलगाउँदा न त नेतृत्वले एक महिना अघि बिदा लिने स्थिति छ, न त दोस्रोलाई कार्यभार दिने अवस्था नै। यसले भावी नेतृत्वमा आउनेले सङ्गठन बुझ्न पाउने अवसर मात्रै गुमाएको छैन, सुरक्षा व्यवस्था नै प्रभावित हुने गरेको छ।
धेरै मान्छे दौड्ने भएपछि उसको युनिटको मान्छे वा उसलाई मन पराउने मान्छे पनि यसलाई यो आइजिपी ठिक छ भने नेता त्यता नेताका घरमा दौड्ने भए, अब गृहमन्त्री कहाँ जाने भए, प्रधानमन्त्री कहाँ जाने, प्रधानमन्त्री कहाँ नजिकका मान्छे कहाँ जाने भए, पार्टीका कार्यकर्ता कहाँ जाने भए, फेरि म बनाइदिन्छु भनेर हिँड्ने पनि फेरि कार्यकर्ता प्रशस्तै हुन्छन्। तपाईँ त पक्का हो, ल प्रधानमन्त्रीसँग मेरो कुरा भइसकेको छ, तपाईँ चाहिँ पक्का हो भने त्यसकै पछाडि पनि कुद्ने प्रचलनले के हुन्छ, प्रत्यक्ष रूपले शान्ति सुरक्षामा असर गर्छ।
प्रहरी जस्तो संवेदनशील सुरक्षा सङ्गठनलाई सधैँ राजनीतिक दाउपेचको अङ्ग बनाउन खोज्दा पनि यो अवस्था देखिएको हो। त्यसैले बन्दै गरेको नयाँ कानुनले त्यसलाई सच्याएर स्थायी समाधान खोज्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।